सर्वोच्च अदालतले मन्त्री बन्न योग्य छैनौ भनिदिइसक्यो, तर पनि 7 जना नेताले सरकारी निवासमा अड्डा जमाएर बसेका छन्, सरकारी गाडीमा सयर गर्दैछन्। मन्त्री पद गुमे पनि उनीहरूलाई राज्यको सम्पत्ति अझै दोहन गर्न कति पनि हिचकिचाहट छैन। यी तीनै नेता हुन् जसले माओवादी द्वन्द्वकालमा आफूलाई सर्वहाराको नेता भन्दै जनताको सहानुभूति बटुले। अहिले मन्त्री पद पाए, सरकारी गाडी पाए, तर अदालतले अयोग्यताको बिल्ला भिराइसक्दा पनि जनताको पसिनाले ठड्याइदिएको सरकारी घरमा रजाइँ गरिरहेका छन्। जनताको पसिना हालेर एसी सहितको गाडी हुइकाइरहेका छन्। सर्वहाराका नेता बन्दै सत्तामा पुगेका नेताको सत्ता लिप्सा त देखिएकै थियो, अहिले उनीहरूको निर्लज्जता उदाङ्गो भएको छ। माओवादीमा रहँदा वर्ग संघर्षको नारा लगाउँदै सत्तामा पुगेका ती नेता छिनभरमा विचार सिद्धान्त त्याग्दै रातारात गत पुसमा केपी शर्मा ओली समूहमा सामेल भएका थिए। तत्काल ओलीले मन्त्री पद उपहार दिए, तर त्यो टिकाउ भएन। राजनीतिक खिचातानीका बीच माओवादीले सांसद पद पनि खोसिदियो, तर पनि ओलीले 7 गैर सांसदलाई उनीहरूले लगाएको गुण सम्झेर देश चलाउन अपरिहार्य सोचेर मन्त्री बनाए। अझ गृहमन्त्री रहेका रामबहादुर थापा बादलले त निर्वाचन नै जित्न सकेका थिएनन्। सर्वोच्च अदालतले गैर सांसदलाई मन्त्री बनाउन नमिल्ने भन्दै बादलसहित 7 जना मन्त्रीलाई पदमुक्त गरिदियो, तर पनि पुलचोक स्थित सरकारी निवास छाड्ने कष्ट गरेनन् ती नेताले। अदालतको आदेशपछि अटेरी गर्ने नेता हुन् रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, गौरीशंकर चौधरी, मणि थापा, प्रभु शाह र दावा लामा। मन्त्री पद गुमे पनि उनीहरूले सरकारी निवास र सरकारी गाडी छोडेका छैनन्। अझ सर्वोच्च अदालतले संसद सदस्य नरहेको भन्दै दोस्रो पटक मन्त्री नियुक्त गर्न पनि नमिल्ने अन्तरिम आदेश जारी गरेको थियो। सरकारी सम्पत्तिमा मनोमानी गर्दै नेताहरूले सरकारी सेवा सुविधा लिन छाडेका छैनन्। पूर्व माओवादी नेता रामबहादुर थापा राष्ट्रिय सभा सदस्य थिए भने लेखराज भट्ट प्रतिनिधि सभा सदस्य। तत्कालीन नेकपामा माओवादी खेमाबाट उनीहरू ओली सरकारको मन्त्री बनेका थिए। नेकपा दुई समूहमा विभाजित हुँदा प्रचण्ड नेतृत्वको निर्णय नमानी ओली सरकारमै रहे दुवैजना। यस्तै माओवादीबाट प्रतिनिधि सभा सदस्य बनेका टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशंकर चौधरी रातारात प्रचण्ड माधव समूह त्याग्दै ओली समूहमा गएका थिए। अघिल्लो दिनसम्म संसद विघटनको विरोध गर्ने यी नेता ओली समूहमा गए लगत्तै ओलीले मन्त्री बनाइदिइहाले। यस्तै माओवादीबाट नेकपाको ओली समूह हुँदै एमाले प्रवेश गरेका मणि थापा र दावा लामा पनि मन्त्री थिए। नेकपा विभाजनपछि माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले उनीहरूलाई कारबाही गर्दा सांसद पद गुमेको थियो। गैर सांसदलाई प्रधानमन्त्रीले 6 महिनासम्म मन्त्री नियुक्त गर्न सक्ने कानूनी प्रावधान छ। सोही प्रावधान अनुसार उनीहरू मन्त्री भएका थिए। केपी शर्मा ओली ठूलो संसदीय दलको हैसियतमा प्रधानमन्त्री बन्दा ओलीले यी 7 गैर सांसदलाई फेरि पनि मन्त्रीमण्डलमा सहभागी गराए। ओलीको उक्त निर्णय विरुद्ध परेको रिटको फैसला दिँदै सर्वोच्च अदालतले 7 मन्त्रीकै पद खोसिदियो। मन्त्री पद खोसेको एक साता बितिसक्दा पनि ती मन्त्रीले भने अहिलेसम्म सरकारी ढिकुटीमा जसरी रजाइँ गरे पनि हुन्छ भने झैं गरिरहेका छन्।